छोराछोरीको त बालखा बिचरा बेलुका पनि सपनामा मम्मी मम्मी भन्दै रुन्छ। त्यो छोराछोरीको मुख हेर्न सकिँदैन अलिकति।
यो छोराछोरीलाई त आमा नै हो नि बाउभन्दा नि। बरु बाउ छैन र आमा छन् भने छोराछोरीले गुनासो गर्दैनन्। अब छोरीहरू रोइरहेका छन्, दुधीवटी मम्मी कहाँ गइन् कहाँ भन्।
दर्शकवृन्द, अचम्मको घटना जहाँ चाहिँ उहाँले यस्तो हेर्दाखेरि आँखा देखेको जस्तो लाग्छ होला, तर उहाँले आँखा देख्नुहुन्न। विदेशदेखि भर्खरै आएको हो तर आँखा देख्नुहुन्न, अचम्मै छ। र त्यसपछि के के भयो यो घटना आउनुहोस् सुनौ। उहाँको श्रीमतीले छोडेर गयो, छोराछोरीहरू बिजोग भयो, विदेश हुन्जेल राम्रो थियो, अहिले यस्तो अवस्थामा। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। र निकै अचम्मको घटना घटेको छ। यस विषयको कुरा कुमारी पौडेल रहेछ उहाँको श्रीमतीको नाम। र आँखा देखिन्जेल ठिकै थियो, आँखा नदेखेपछि के भयो, यो विषय निकै गम्भीर कुरा छ। आउनुहोस् उहाँहरूसँगै सुनौ। नमस्कार, हजुरको नाम?
नमस्कार। दीर्घ कुमार पौडेल।
तपाईँको चाहिँ यसो हेर्दाखेरि आँखा देख्ने जस्तो देखिन्छ, कसरी आँखा देख्नुहुन्न?
खोइ कसरी देखिँदैन देखिँदैन।
देख्नु पर देखेको छैन?
छैन, देख्दैन, टोयलेट जान त देख्दैन।
छैन, देखिँदैन।
कुन देशमा हुनुहुन्थ्यो तपाईँ?
कतार।
के भएर यस्तो भयो?
खोइ 81 वैशाखदेखि यस्तो भएको।
81। अनि घर आएपछि?
घर आएपछि नि त्यस्तै, उहाँबाट त घिसार्दै घिसार्दै प्लेनमा हालेको हो। अनि त्यहाँबाट काठमाडौँमा जेठी सासूहरूले उतारेर लानुभयो। अनि त्यहाँबाट त्यहाँ 2-4 दिन बसेँ। अनि त्यहाँबाट बुढी गएकी थिए लिनलाई, त्यति मजाले नबोल्ने, बोक्रो बोक्रो बोल्ने, वैशाखदेखि नै बोक्रो बोक्रो बोल्ने,
के
बोक्रो बोक्रो अलिअलि बोल्ने, अलिअलि बोल्ने क्या।
ए बोक्रो अलिअलि
पहिलेको
बोक्रो होइन, थोर बहुत भनौँ न,
ए थोरै बहुत भयो।
जस्तो त वैशाखदेखि अगाडिको जस्तो मजाले नबोल्ने, अलिअलि हो कि जस्तो गरेर बोल्ने।
ए
अनि
के हो श्रीमतीको नाम अरे?
कुमारी पौडेल,
कहाँ हो माइती?
मान्डाडा, भोजपुरमा
भोजपुर मानलाडा,
भोजपुर मान्डारा। कति नम्बर?
नगर। खोइ त्यो त मलाई थाहा छैन।
कति नम्बर? तपाईँको घर चाहिँ कहाँ हो?
मेरो माने पहिलेको चाहिँ अहिलेको चाहिँ यहाँ बेलबारी 8।
भोजपुर मान
बेलबारी। अनि विदेशदेखि आउनुभयो, तपाईँको आँखा गुम्यो, सब त्यतिखेर पहिला सबै ठिक थियो,
हजुर, पहिला ठिक थियो।
जब आँखा देख्नु भएन त्यहाँदेखि बेठिक हुँदै गयो। विदेशदेखि आएपछि तपाईँले श्रीमतीले सुत्नु दियो कि दिएन?
म सुत्न गइनँ त।
अब यो सक्दैन,
उसले मान्दैन थियो होला,
खोइ त्यो त के गर्थेँ,
अब यो आँखै नदेख्ने बिचरा चुप लाग्यो सुतिरहेको, आँखा नदेखेपछि के गर्नु त।
गहिरो छ कुरा कुरा।
कुरो गहिरो छ है।
अनि आँखा देखेन त्यत्तिकै बस्यो। अब ऊ जता पायो त्यतै हिँडी बसी खाई। अब यसले आँखा देख्ने भए पो अब अरूले अलिअलि हल्का थाहा पाएका अरे पाउन चाहिँ अब थाहा पायो नि अब भन्न मिल्दैन नि त अहिलेको समयमा, यसरी केटासँग हिँड्दैछस् भन्न पनि अप्ठ्यारै हुन्छ। अनि सबैले अरूले चाहिँ हल्का भाइहरूले थाहा पाएका अरे, अरू भाइहरूले चाहिँ। अनि म त फुपू दिदी आफ्नै हो।
तपाईँ को पर्ने? तर अचम्म भयो त यो कुरो त।
अचम्मै त अनि हेर्नु न भाइ यस्तो अवस्थाको छ, अब ऊ त्यसरी कता गई गई अब केटै लिएर गई चाहिँ भन्न हुँदैन अहिले नै बजार।
बजार जान्छु भनेर गएँ कि, बजार जान्छु भनेर 9:30 बजीतिर अस्ति बुधबार गयो कि, अनि बेलुका फेरि आउँछु भनेर हिँडेकी मान्छे। मैले 2 बजीतिर फोन गरेको, फोन लाग्यो एकचोटि, उठ्दै उठेन।
अहिले लाग्छ लाग्दैन?
लाग्दैन।
अनि त्यहाँबाट अर्कोचोटि गरेको स्विच अफ मोबाइलले। त्यहाँदेखि
प्रहरीले के भन्छ?
पर खोइ केही पनि भनेको छैन।
केही पनि भएन हिजो दिएको सर, हिजो दिएको नि यसो केही भनेन सर।
केही भनेन, जस खोज्दै होला प्रहरीले पनि।
हजुर।
अनि अब तपाईँको अब विदेशदेखि आउनुभयो, श्रीमतीसित चाहिँ किन नसुतेको तपाईँ?
हजुर, अब म त अब त्यत्तिकै टाउको दुखेको हुन्थ्यो, म फाल्टै सुत्थेँ,
त्यो भएर भागो कि श्रीमती?
आँखा दुखेर।
त्यो भएर भागो कि श्रीमती?
खोइ त्यो त म जान्दिनँ,
तपाईँको श्रीमतीले सुत्न नदिएको कि तपाईँ नै सुत्न नमानेको?
म नगएको, म
तेरो मनसाय नै थिएन कि क्या हो?
फाल्टै सुत्थेँ।
होइन,
मनसाय नहुँदाखेरि किनभनेदेखि थिएन र त्यो गऱ्यो कि भा तिमीहरूको कल झगडा केही भएर गरेको कि काहीँ अब भा वर व्यवहारमा पऱ्यो कि होइन,
त्यस्तो अब।
झगडा पऱ्यो कि?
झगडा पऱ्यो कि। अब हामीले देख्दा चाहिँ एउटै आँगन छ सर, म टाढाको भन्दिनँ, एउटै आँगन हो, बडाको नाति हो यो, म के अरे काकाको नाति हुँ होइन। र मेरो चाहिँ भनाइ के भने त्यस्तो तत्काल उसलाई यस्तो अवस्थामा देश विदेशबाट ऊ आयो हो कि होइन, आएपछि के गर्नु पर्थ्यो भने बालखा छोरी छन्, उसले आँखा नदेख्दाखेरि आँखा शिविरमा लगेर हुन्छ कि कुनै उपचार गरेर हुन्छ कि कुनै ठाउँमा भएन भनेदेखि कुनै भत्तातिर लगाइदिएर कुनै एउटा नाम लेखाएर दर्ता गर्नु पर्थ्यो कि, हो कि होइन भन्नुहोस् त? अहिले दिएको छ नि त। भने म यो कुरा पनि मैले त्यो बहिनीलाई त्यो बुहारीलाई भने मैले भन्दाखेरि हामीहरू यस्तो मान्छेलाई कहाँ दिन्छ उरुन ठेलालाई भन्ने कुरा भयो। उरुन ठेला होइन, आँखा नदेखेपछि अन्ध भएपछि जसलाई पनि दिनुपर्छ मैले त्यो भने। र त्यस कारणले मैले देख्दाखेरि मैले चाहिँ यो कुरा भनेको सर हजुर मैले हिजो मात्रै सुनेको, अनि त्यो सुनेको अनि त्यहाँबाट चौकीमा यता दिउँ के के जाति भन्नुभयो। भनेपछि मैले चाहिँ के भन्यो भने अब चौकीमा होइन छिटोभन्दा हामीलाई छिटो चाहिँ देवेन्द्रजीलाई मलाई थाहा छ, मैले नेटमा हेरिरहेको छु धेरै ठाउँ, उहाँलाई गएर केही मिडियामा हामी दिनुपर्छ दिनु भन्दाखेरि मलाई त्यो मनमा आएको थियो। तर यो भाइले भनेछ हिजै तपाईँसँग हजुरसँग कुरा भएको रहेछ, त्यो मैले सुन्नुभन्दा होइन, उहाँले के गर्नुपर्ने कसो गर्नुपर्ने चाहिँ उहाँले जान्नु पऱ्यो। अब तत्काल आउनु पऱ्यो, के भयो मनसाय छैन भने पनि मनसाय भन्नु पऱ्यो, मिल्नु पऱ्यो कि जानु पऱ्यो कि यसलाई पाल्नु पऱ्यो, छोराछोरी पाल्नु पऱ्यो। यो अवस्थामा चटक्कै छोडेर त मिलेन नि सर, कि मिल्यो भन्नु त मिलेन। र म चाहिँ के भन्न चाहन्छु भने अहिले आँखा देखुन्जेल चाहिँ श्रीमान, आँखा नदेखेपछि चाहिँ श्रीमान होइन भनेर राम्रो हुँदा मात्रै श्रीमान सोचेर त भएन नि।
त्यत्रो त्यत्रो मिलेर त्यस्तो दुई दुईवटा बच्चा बनाएको
ती बालखा छोराछोरी पनि त अवस्था हेर्नु पऱ्यो, लानेले पनि त्यो अर्काको छोराछोरी त्यो अर्काको घरबार बिगार्नु पनि अलिक अप्ठ्यारो केटा के अरे अप्ठ्यारो केटाकेटीलाई छोडेर हिँड्नु भएन नि सर, भयो त
लानेले पनि त्यसरी सोच्नु भएन।
सोच्नु पऱ्यो नि त, न त्यो सोचाइ नै गरेर नहुने हो। र म चाहिँ यो भन्दैछु। अनि मैले हजुरलाई यो नाम हजुरको नाम लिएर आएको हुँ। अब कसरी के गरेर हुन्छ भोलि उनीहरू जुटुन् होइन, सरसल्लाह के भयो कसो भयो, बेदर त
अब बिहा त छ होला नि त।
बिहा त छ,
छ नि, बेदर त छ, श्रीमती उसको हो, उसको श्रीमान हो, यसको श्रीमती हो।
अनि तपाईँको त श्रीमती हो
अब के भयो कसो कानुनी रूपमा चाहिँ कसरी के भयो भन्ने कुरा उहाँले नै गर्नु पर्यो, निर्णय गर्नु पर्यो।
कानुनी रूपमा ट्याक्कै। तपाईँ चाहिँ छोरा हो?
छोरा ऊ छोरा हो,
मेरो छोरा हो,
ए आफ्नै छोरा हो?
म चाहिँ त्यो भन्छु। र अहिले आफ्नो छोरा हो।
मेरो आफ्नै छोरा हो।
ए छोरा र बुहारी चाहिँ किन सँगै सुत्दैन रहेछ त?
खै अब त्यो त म पनि बाहिरै बस्थेँ र त त्यत्रो कुरा त थाहा भएन, त्यति अब त म यसरी ख्याल गर्नु पनि सकिनँ, त्यही भएर मलाई त्यत्रो कुरा त मलाई अलिक थाहा भएन।
अब एउटा कुराहरू म थोरै बोल्छु होइन सर। अनि उसका ती बच्चाहरू दुईवटा छन्, छुटेर बसेको मान्छे हो पहिला, अनि छुटेर बसेर पनि कमाइ गर्न गयो, कमायो जमायो, त्यस बेला चाहिँ खुसी हुनु।
ए
अहिले आँखा अन्धा भएको चाहिँ अब वैशाखदेखि होइन, यो कुरा जो बोल्यो नि यो कुरा अन्ध उहीँ भएको हो। एक महिना त बिस्ताराको बिस्तारा सर, मैले भने जो पठाउने म्यान पावरमा तपाईँले कल गर्नु, फोन गर्नु, त्यहाँबाट म्यान पावरले निकाल्ने काम गर्छ, हो यहीँ छ मैले भने न।
2 महिना सुतेर
भन्दाखेरि मलाई नमिठो लाग्यो, भोलि अर्काको देशमा कसले पाल्छ कसले गर्छ, भोलि अप्ठ्यारो हुन्छ भनेर भनेपछि अनि त्यहाँबाट कसो कसो गरेर निकालेको हो। निकालेपछि अब त्यहाँबाट एक दुई महिना राम्रै थियो, उपचारमा लानु भनेर भने उसले नलगेको होइन, ऊ आमाले मम्मीले लानुभयो होइन, मम्मीले लानुभयो। त्यस कारणले काठमाडौँमा नै उपचार भएको हो, तर त्यहाँ नभएर यता यता गर्नुपर्छ भनेर एकचोटि यहाँ इटहरीमा आएको सर। अनि यस्तै भएर अनि भएन। अहिलेसम्म यी कुराहरूमा धेरै अप्ठ्यारो छ। छुटेको मान्छे हो, भोलि बालबच्चा कसले पालिदिने, उसको ज्यान पाल्न सकेको छैन भने बालबच्चाले कसरी पाल्छ सर?
होइन, आँखै देख्दैन पहिलाको, के गर्ने
आँखै देख्दैन त, अनि कसरी त्यो बालबच्चा पालिदिने यसले? त्यस्तो अवस्थामा अलिकति सोचेर बोलेर बुझ्ने के हो, उहाँ तुरुन्त आएर कुनै नसनातामा जानुभएको छ कि, कुनै आफ्नो दिदी बहिनी कहाँ जानुभएको छ कि, माया माइतीमा जानुभएको छ कि होइन, यसरी उहाँले चाहिँ तुरुन्त आइदिएर यहाँ जे होस् भेटघाट हुनु पर्यो, छलफल निर्णय हुनु पर्यो।
आउनु पर्यो, छलफल गर्नु पर्यो।
मेरो भनाइ चाहिँ कि मैले झुटो बोलेको छुइनँ।
अनि ठिकै छ।
र यस्तो अवस्थामा चाहिँ उहाँले छोडेर त्यसो हिँड्न पाउनुहुन्न, तुरुन्तभन्दा तुरुन्त आउनु पर्यो।
अनि तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
चाँडै आओस् भन्न चाहन्छु।
माया लाग्छ श्रीमतीको
लाग्छ नि।
कि केही छ दबाब त्यस्तो?
छैन, 14 वर्षमा बिहे गरेको माया त भइहाल्छ।
14 वर्षमा बिहे गरेको
तपाईँको श्रीमतीसँग झगडा भयो कि हो?
झगडा त भएको छैन,
होइन, भएको छैन झगडा त, मैले पनि थिएँ।
झगडा
झगडा भएको छैन, त्यस्तो झगडा गरेको छैन।
झगडा खेदै गर्न जान्दैन, यो के को झगडा बस्यो।
अनि तपाईँको आँखा चाहिँ कुन देशमा अरे?
कतारमा
के भएर यो एउटा न एउटा भयो होला दुर्घटना?
अब बाहिर थियो ड्युटी, घामको घाम, बिहान 5 बजीदेखिको 3 बजीसम्म घाममा कुद्नुपर्ने हो, पार्किङमा रोडको साइड, त्यही भएर
एक्कासी तपाईँको आँखाले देखेन कि बा के भयो भन्नु त ठ्याक्कै?
अलिअलि अलिअलि गर्दै मधुरो मधुरो पोल्दै चिलाउँदै गर्थ्यो।
त्यहाँबाट अलिअलि अलिअलि गर्दा गर्दा यस्तो भएको।
अनि आएर अपरेसन गरौँ भने त आँखा निकालेर फालिदिन्छन्।
भन्नुहोस् त।
सर नमस्कार, म चाहिँ उसको जुन मेरो दाजु भाउजू हुन्। अब यस्तो अवस्थामा 12 घन्टा ड्युटी गरेर पैसा कमाएको अलिकति सम्पत्ति जग्गा जमिन सबै उसको नाममा छ। त्यो गएकै हो रहेछ भने पनि त्यो जग्गा जमिन त बच्चाको लागि चाहिन्छ, त्यो त आपस गर्नु पर्यो होइन। अब आपस गर्नु पर्यो। यस्तो हालतमा पहिले आँखा देखुन्जेलसम्म कमायो, खाइन्, खाएर त्यो पैसा सबै पठाएको रेकर्ड छ, तर त्यो पैसा आपस गर्नुपर्छ।
कमाए खाए,
जोसँग गए पनि त्यो मलाई मतलब भएन होइन, मतलब भएन, तर पैसा चाहिँ आपस गर्नुपर्छ। जग्गा जमिन सबै उसकै नाममा छ, सबै लिएर भागेकी छे, भागेकै त भन्नु पर्यो होइन सर। अब भागेको मान्छेलाई भागेकै भन्नु पर्यो। अब लिएर भागेको छ, त्यो जग्गा जमिन सबै ल्याएर मेरो दाइको नाममा बनाइदिनु पर्यो। म यति नै भन्न चाहन्छु। अनि बाहिर हेर्ने दर्शकहरूले सबैजनाले हजुरहरूलाई नमस्कार छ।
यो भिडियो सेयर गरिदिनु,
सबैले अलिअलि सेयर गरिदिनु होला सबैजनालाई।
सेयर गरिदिनु। अनि यो भिडियोमा फोटो भएको कुमारी पौडेललाई चिन्नुभयो भने हामीलाई फोन गर्नु होला।
यो फोटोमा भएको कुमारी पौडेललाई चिन्नुभयो भने हामीलाई फोन गर्नुहोला, हामीहरूको नम्बर पनि दिन्छौँ। यहाँ देवेन्द्र सरको पनि नम्बर हुन्छ, उहाँलाई सम्पर्क गर्दा पनि भयो, सबैलाई सम्पर्क गर्दा पनि। यति भन्न चाहन्छु।
ठ्याक्कै जग्गा चाहिँ कति थियो उसको नाममा?
उसको नाममा 8 धुर जग्गा छ, अनि त्यस्तै अब 5-6 लाख रुपियाँ पैसा छ होइन। अब पठाएको, अब उहाँ अब त्यत्रो 3 वर्ष बसेको खर्च, अब खर्च केही देखिएको छैन। नानीलाई एकजोड राम्रो गतिला लुगा लगाइदिएको छैन, उपचार राम्रो नानीलाई बिमारी हुँदा गरेको छैन। अनि पैसा के भएर सकियो? त्यो नाठो नठोलाई त खुवाएर त म मान्दिनँ नि त सर, मान्छु त भन्नु त। उसले 12 घन्टामा यस्तो अन्धो भएर एउटा काम गरेर 12-12 घन्टा नसुती नसुती विदेश गएको मान्छेलाई मात्रै थाहा हुन्छ सर, विदेश नगएको मान्छेलाई थाहा हुँदैन नि। यहाँ नेपालमा बसेर हो हाई गरेर त दुनियाँ केटालाई खुवाएर यताउति गरेर म मान्दिनँ। त्यो पैसा आपस हुनुपर्छ, जोसँग जाओस् त्यो मतलब छैन। त्यो गए पनि
त्यति मात्रै होइन, ऊ गयो भने डिभोर्स पनि दिनुपर्छ।
डिभोर्स पनि दिनुपर्छ, तर अगाडि पछाडि आउनुपर्छ। कुनामा लुकेर हुँदैन, कुना कानी खोजेर भए पनि माटो मुनि पसेको छ भने खोतालाई निकाल्न सक्छौँ हामी। त्यति साह्रो के अरे लुकेर बस्नु राम्रो छैन, सिधा कुरो। अगाडि आउनु पर्यो, अगाडि आएर म योसँग गएको, मलाई नखोज्नु भनेर फोन कन्ट्याक्टमा आउनु पर्यो। हामीले यति बाइचान्स भेटिएन, खोज्नु पर्यो भने धेरै नराम्रो हुनेवाला छ सर। यही हो मेरो भनाइ, यही हो, यति मेरो आफ्नै दाइ हो।
तपाईँ आफ्नै दाइ हो? बिजोग भएछ, अब आँखा देख्दैन।
हामी दाजुभाइ 3जना हौँ होइन, हामी दाजुभाइ 3जना हौँ। मेरो भाइ एउटा अहिले साउदीमा दुःख गरिरहेछ, 12 घन्टा ड्युटी गरिरहेछ अहिलेसम्म होइन सर।
अब एउटा कुराहरू के भन्छु म भने नि, जस्तै सर अब उहाँ आएर सामाजिकबाट जस्तै मिडियामा आएर होइन छलफल गरेर चाहिँ मलाई इच्छा परेन, म गएँ, मलाई इच्छा लागेन बस्न, म गएँ, यसलाई छोडेर गएँ, तर मेरो इच्छा पुरा गर्छु भनेर सम्मेली भएर गाउँ समाजको निर्णयमा राम्रो गरेर हर हिसाब उहाँले राम्रो दिएर जान पाउनुहुन्छ। त्यो हामीले कर लाउने कुरा पनि आएन जाँदा पनि होइन।
तर अहिले त
अहिलेसम्म गएको म चाहिँ भन्न सक्दिनँ, नदेखेको कुरा अन्धकारको कुराहरू छ होइन। अब नदेखेको कुरालाई भइसक्यो भन्न पनि हामी सक्दैनौँ। बुहारी हुन् हाम्रा, भोलि कुनै नसनातामा जानुभएको रहेछ भने पनि आउन सक्नुहुन्छ होइन, माइतमा जानुभएको रहेछ भने आउन सक्नुहुन्छ, कुनै ठाउँमा काम गर्ने जानुभएको रहेछ भने आउन सक्नुहुन्छ। यो भनेको गलत चाहिँ गलतै छ, तर अनुमति बेगर उहाँ जानुभयो, सहमत बेगर जानुभयो, यहाँ जान्छु उहाँ जान्छु भन्नु भएन होइन।
तर गए पनि त गलत चाहिँ गलत है। कसरी गलत भने ऊ
त्यस कारणले गर्दाखेरि अलिकति हामीलाई चाहिँ चित्त नबुझेको कुरा र गल्ती देखियो
चित्त दुख्यो,
होइन यस्तो हो नि त, काममा गए पनि म यस्तो ठाउँमा गएँ, म काममा गएँ भन्न सकिन्छ, घर सल्लाह हुन्छ।
यसमा।
घरमा अब देवर छ, ससुरा बा छन्, सासु आमा छन्, पोइ छ, सबैजना भएको मान्छेलाई म के को खाँचो पर्छ र काममा जानु? घरमै गरेर खान सकिहाल्छन् मान्छेले। 10 बिघा खेती उठाएर गरेर खान सक्छन्, एउटा गरेर खान सकिँदैन। काममै जान त सल्लाहमा जानु पर्यो नि त। म यस्तो ठाउँमा जाँदैछु, म यस्तो गर्छु भनेर सल्लाह लिनु पर्यो नि। त्यो सल्लाह बिना अहिले यत्रो 3 दिन भइसक्यो, कन्ट्याक्टमा आउन त सकिन्छ नि त। नगएको भए त्यो छोराछोरीको त बालखा बिचरा बेलुका पनि सपनामा मम्मी मम्मी भन्दै रुन्छे। त्यो छोराछोरीको मुख हेर्न सकिँदैन। अलिकति अलिकति हुन्छ नि ज्ञान, भात खाने मान्छेलाई भए पो बुद्धि आउँछ त, गोबर खाने मान्छे यस्तै हो सर। म चाहिँ यही भन्न चाहन्छु।
सबसेभन्दा मैले चाहिँ गल्ती देखेँ कस्तो भने त्यो बालकको बिजोग, त्यो चाहिँ नराम्रो लाग्यो मलाई। तर आँखा नदेख्ने बाउ अब पहिलादेखि 2-4 वर्ष अगाडिदेखि छुटेरै खानुभएको हो।
बाउले आँखा देख्दैन,
अहिले 1 वर्ष भयो एकै ठाउँ खाए जस्तो मात्रै गर्नुभएको। उसको मम्मीहरूसँग कहिले खानुहुन्थ्यो, कहिले एक्लै नै खानुहुन्थ्यो, कहिले हजुरआमासँग पनि बस्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि एउटा म यस्ता ठाउँमा चाहिँ जान्छु भनेर चाहिँ उहाँले भन्नुपर्ने थियो, तर भन्नु भएन हजुर।
त्यो त तपाईँ अचम्म।
अनि त्यस कारणले हजुर, अनि हजुरलाई सम्झेको कसरी भने, हजुरलाई सम्झिँदा मैले नेटमा पनि हेरिरहेको थिएँ।
अब तपाईँ के भन्नुहुन्छ अन्तिममा?
अनि हजुरले जहाँ जसलाई पनि ल्याएर छलफल छिटोभन्दा छिटो गराइदिनु हुन्थ्यो, मिलाप पनि गराएको हेर्दै थिएँ म होइन। त्यस कारणले हजुरलाई सम्झेको थियो, तर यो भाइले पनि हजुरलाई सम्झिएछ। म यसमा धन्यवाद, नमस्कार।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको
के भन्नु र अब यो भाइ यस्तो छ, छिटै गरेर अब जहाँ भए पनि आउनु एकचोटि आएर अब के भएर केमा चित्त बुझेको छैन र कहाँ गएर बसिरहेछिन् होइन, आउनु। अब छोरी छन् दुधी बहिनी, ती छोरीहरू अब रोइराखेका छन्, मम्मी नहुनु जति पीडा के हुन्छ। आमा यो छोराछोरीलाई त आमा नै हो नि बाउभन्दा नि, बरु बाउ छैन र आमा छन् भने छोराछोरीले गुनासो गर्दैनन्। अब छोरीहरू रोइराखेका छन्, दुधीवटी मम्मी कहाँ गइन् कहाँ भनेर अब रोइराखेका छन्। मैले सुन्दा चाहिँ फोनमा, म पनि टाढा छु, मेरो घर यता चतरा हो, अब म जान त त्यति भ्याउँदिनँ, फोनमा बोल्छु, फोनमा बोल्दा अब ती बहिनीहरू मम्मी जानुभयो दिदी भन्दै रुन्छन्। अब म के गर्नु है, अब यस्तो अवस्थाको छ, राम्रो थियो आँखा देख्थ्यो भने दुईवटा छोरी जसरी पनि यसले पाल्थ्यो। अब अलिअलि कमाएको पनि पहिले पहिले कमाए जति पैसा टाकटुक पठायो, अब यसले राखेन। अब एउटा घडेरी किन्यो, घडेरी किनेको घडेरी पनि उसैको नाममा छ, त्यो घडेरी पनि अब भोलि सबै मिलेर अब हजुर तपाईँ पनि मिलेर सबै मिलेर अब यसकै नाममा पारिदिनुपर्छ। अब के अनि
होइन नि, त्यो घडीले कहाँ उहाँले कमाएको पैसा उहाँले ट्रान्सफर गर्नुपर्छ नि, ऊ त्यसरी गयो भने पनि कहाँ त्यसरी मिल्छ त, होइन?
त्यही त नि।
के अरे नाम?
मेरो उयो कुमारी पौडेल।
होइन न, उहाँको नाम कुमारी पौडेल। यो भिडियो हेर्दै हुनुहुन्छ अथवा यो भिडियो जो कसैले पनि हेर्दै हुनुहुन्छ, यहाँ कुमारी पौडेलको फोटो छ। तपाईँ यो भिडियो हेरेर आउने कि नआउने? तपाईँ यदि हामीले रङ्गे पक्रिनु पऱ्यो भने त्योभन्दा नराम्रो केही पनि हुन्न। तपाईँलाई थाहा छ, मेरो प्रत्येक भिडियो हेर्दै हुनुहुन्छ होला, कुमारी पौडेल सुन्नुहोस्। होइन भने कोही छिमेकीले कोही आफन्त कहीँ सब्जी किन्नु निस्किँदैछ के गर्दैछ भने यदि कुमारी पौडेलको यो फोटोमा भएको तपाईँले देख्नु भने हामीलाई सुटुक्कै फोन गर्नुहोला। त्यसपछि उहाँलाई हामी समाजमा ल्याउँछौँ, कानुन छ होइन। उहाँ त अन्धा भएको छ, अन्धा आँखा देख्दैन र आँखा नदेखिसकेपछि छोराछोरी बिजोग भएको छ। उहाँले त अब यसो छामछामछुम गरेर भातसात पकाउन सक्दैन। त्यो कारणले यो ठुलो पाप हो। किन भन्दाखेरि विदेशमा त्यो 52 डिग्री र 55 डिग्रीको घाममा उहाँले टन्टल पुल घाममा चाहिँ काम गरेर आफ्नो परिवारको निम्ति है, अनि उहाँको श्रीमतीको नाममा, आफ्नै नाममा श्रीमतीको नाममा जग्गा पनि पास गरिदिएको अथवा आफूभन्दा विश्वास आफ्नो श्रीमतीले माने, तर अचानक दैव संजोग र एउटा भाग्यवश एउटा चाहिँ दशा लागेर उहाँले भर्खरै मात्रै आँखा गुमाउनु पुग्यो। र आँखा त उपचार गर्दा हुन्छ जस्तो लागिरहेछ मलाई जहाँसम्म, तर यो सङ्घर्ष गर्नु पर्यो, यो ठुलो पाप हो। यसरी तपाईँले झरक्क निस्केर जानु भनेको यो ठुलो पाप हो भन्दै यो भिडियो सबैले सेयर गर्नुहोला, कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ। र तमाम दर्शकलाई चाहिँ म दुई हात जोडेर अनुरोध गर्छु, यो भिडियो तपाईँले सेयर गरेर कमेन्ट पनि गर्नुहोस्, ताकि यो भिडियो भाइरल भयो भने उहाँको श्रीमती चाँडैभन्दा चाँडै भेटिनेछ।